कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भनिरहेको बेलामा प्रचण्ड स्वयं बालेनको पुर्ख्यौली घरमा गएर अब बालेनसँग मिलेर यो देश बनाउँछौँ भन्नुको तात्पर्य सन्देश के हो?
यो सन्देश के हो भने नि, प्रचण्ड माहिर मान्छे हुन्, अरू दलले नयाँलाई ठाउँ दिँदैन, तर प्रचण्ड विवेक पुऱ्याएर उनले के भन्यो भने नि, सुन्दर बगैँचामा फुलेका फुलहरू हुन् भन्ने प्रचण्ड है।
गणतन्त्रको सुन्दर बगैँचामा हर्क, बालेन, गोपी हमालहरू फुलेका सुन्दर फुल हुन् भनेर
अब यो गणराज्यको सुन्दर बगैँचामा फुलेका फुलको गोपी हमाल, हर्क साम्पाङ, बालेन शाह लगायत रवि लामिछाने पनि हो भन्नुहोस्, लगायत उनका 21 जना सभासद पनि भन्नुहोस्, ती पनि यो संहिताको नयाँ फुलबारीमा फुलेका फुलहरू हुन्।
हर्क, बालेन, रवि लामिछाने पनि भने नि नयाँ नै हुन्।
त्यो कसले मन पराउँदैन, त्यो फुलको गन्ध कसले मन पराउँदैन, जो हिजोदेखि खाइपाई आएको छ त्यो एउटा वर्ग होइन, त्यो वर्ग दुश्मन भन्छ त्यसलाई, त्यो भनेको काङ्ग्रेस र एमाले
अहिलेको त प्रधानमन्त्रीज्यूसँग त बालेनको सिधा टक्कर छ नि,
है। त्यो एउटा प्रधानमन्त्री जस्तो हाई प्रोफाइलको मान्छेलाई बालेनसँग त्यसरी गरिरहनु पर्ने त्यो कुनै कुरै छैन होइन।
एउटा मेयरसँग हेर्नुहोस् त।
एउटा मेयर त अब एनजिओको पैसा ल्याउने, बाख्रा पाठोको मूल्य 5 लाख पुग्ने, अनि गरिब जनतालाई ऋण लगाइदिने, अनि कार्यकर्ता पोस्ने गर्ने एमाले नै हो। एनजिओ आइएनजिओ चलाउने को? एमाले र काङ्ग्रेस हो, बुझ्नुभयो? माओवादीको त यस्तो छैन, प्रजातन्त्र पार्टीको पनि छैन होइन। अलिअलि त्यो हिमानीको के के होला त्यो थाहा छैन, नभए विदेशबाट बयर बोको ल्याउने, बोको ल्याएर अनि त्यो बोकोको मूल्य चाहिँ 10 लाख राख्ने, 15 लाख राख्ने होइन, बाख्रो चाहिँ नदिने, बोको मात्रै काटेर खायो धादिङमा, बोको काटेर खाइदियो, बोको छैन, बोको मात्रै छ बाख्रो छैन, बोको करा करै गर्ने होइन, अनि बोकै काटेर खाइदियो।
बोकोले मात्र त भएन, बाख्री चाहियो,
त्यस्तो नि एमाले त। अनि त्यही बाख्रो त छैन, मान्छेले बोकै लाउने आएन बाख्रो, उसको विरोधी
बाख्री हेरे हेरे। अनि कसरी महानगरको काम कारबाही कसरी चलाउने त अनि हाकिम नभइकन ठप्प हुन्छ।
चल्दैन, ठप्प पार्ने।
अनि बालेन चुप लागेर बस्ला नि त।
त्यही त, कि उसको पार्टीमा जानु पर्यो, होइन भने विरोधीले गर्ने त्यही हो, त्यही स्ट्रगल गर्नु पर्यो।
ए मतलब आफ्नो पार्टीमा ल्याउन यसरी न्याकिरहेका हुन्।
हो, अहिले लो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन चाहिँ होइन एमालेसँग एकता गर्ने भनेर भन्नु नि त,
अच्छा,
के के चाहिन्छ त्यही त दिन्छन् केपी शर्मा ओलीले।
त्यो रणनीति हो अहिले।
हो, के के चाहिन्छ त्यही दिन्छ। ल राष्ट्रिय स्वतन्त्र पार्टी एमालेमा पार्टी एकता गरोस् त। त्यो रवि अहिले भर्खरै उप प्रधानमन्त्री सहित चाहिँ तपाईँको उप प्रधानमन्त्री सहितै गृहमन्त्री दिन्छन् केपी शर्मा ओलीले, म लेखेर दिन्छु। हिन्दू राज्य हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्छ, राजा हो देश बचाउ भन्छ।
राजा हो देश बचाऊ,
एउटा दलितको छोरो राजा हो देश बचाउ भन्छ, अनि एउटा आदिवासी जनजाति राजा हो देश बचाउ भन्छ। भन्न चाहिँ भन्छ। वीरेन्द्रको वंश नाश गर्दा यी ठेट्नाहरू कहाँ गएको थिए? खोइ त खोज्या,
तर भन्दैनन्।
त्यो खोज्नु परेन त,
वीरेन्द्रको हत्यारालाई पत्ता लगाउनुहोस् भन्दैनन्, त्यसका लागि आन्दोलन हुँदैन।
त्यो भन्नु परेन। त्यसको लागि आन्दोलन खोइ, त्यो हो राजावादी। वीरेन्द्रको हत्यारा पत्ता लगा, होइन भने म तेरो सिंहदरबार जलाइदिन्छु भन्ने कुनै निस्क्यो?
हो, त्यो असली राजावादी हो, त्यो असली राजावादी हो।
मेरो राजा त्यो असली राजावादी हो। बरु मलाई गोली हान, मेरो राजा कसले मारो, राजा वीरेन्द्र कसले मारो, त्यो हत्यारा पत्ता लगा, होइन भने तेरो म जलाइदिन्छु भनेर नारा लाउन सक्ने को? यी सबै खाजावादी पनि एउटा राजावादी होइन। एउटा छोराले बाउ मार्दाखेरि मेरो बाउ कसले मारो भनेर खोज्दैन भने खोज्दैन, त्यो छोरा हुन्छ, त्यो राजावादी हुन्छ।
खोजनीति गर्दैन भने के छोरा भयो?
यी सबै पद प्रतिष्ठा होइन पाइन्छ कि भनेर, न राजा आइहाल्छ कि भनेर हिँडे हुन् होइन, यिनीहरू कोही राजावादी होइन। त्यो राजा ज्ञानेन्द्रलाई राम्रो थाहा छ। होइन,
एकातर्फ केन्द्रमा सिधा बालेन भर्सेस केपी ओली, बालेन भर्सेस एमाले को द्वन्द्व भनौँ न, वार चलिरहेको बेला प्रचण्डले बालेनको पुर्ख्यौली घरमा गएर बालेन हामी मिलेर देश बनाउँछौँ भन्नुको त गम्भीर सन्देश छ नि सर भित्र।
त्यो सन्देश मात्रै नबुझ्नुहोस्, त्यहाँभित्र खतरा चालबाजी पनि छ पनि भनेर बुझ्नु पनि पर्ने होला नि त। बालेन पनि यस भन्नुपर्ने होला नि त।
बालेनले त कहिले तपाईँले प्रचण्डलाई गाली गरेको देख्नु भएको छ? कहिले प्रचण्डका विरुद्धमा स्ट्याटस लेखेको देख्नु भएको छ बालेनले?
बालेनलाई सबैभन्दा राम्रो, रवि लामिछानेलाई सबैभन्दा राम्रो होइन, राष्ट्रिय प्रजातन्त्र सबलाई मिलाएर लान सक्ने मान्छे भनेको प्रचण्ड नै हो। त्यसै भएर प्रचण्ड बाहेक यो देशमा प्रचण्ड छैन भने तरकारीमा नुन नभएको जस्तो।
अब उहाँको बुबा चाहिँ थाहा छ, आयुर्वेदको डाक्टर है,
तपाईँको चिनजान छ, तपाईँ पनि आयुर्वेदिकै विज्ञ हो।
चिन्जान सँगै काम गरेको छ, विज्ञ होइन, आयुर्वेदको डाक्टर हो, बुझ्नुभयो।
उहाँको बालेनको बुवा।
बुबा म पनि हामी सँगै हो, सँगै काम गरेको हामी, बुझ्नुभयो।
ए ए
के गरी बुझ्नु पर्यो भने नि तपाईँले आयु र वेद उहाँको बुबाले उहाँ गाउँ गाउँमा जस्तो म फ्री गर्छु नि, मेरो गुरु नै हो, मेरो गुरु पञ्चायती कालको होइन, बाजेको पालादेखि नै।
उहाँ त नेता पनि हुन् नि उहाँको बुवा त, पञ्चायतकालको।
मन्त्री नै चाहियो, सबैलाई कुर्सी नै चाहियो, सबैलाई काठमाडौँमा महलै चाहियो, सबको कम्युनिस्टको स्वाइनलाई लाली ओठा लाउनै पर्यो, गाडी चढ्नै पर्यो होइन, अनि ऐसाराम गर्नै पर्यो, प्लेन चढ्नै पर्यो। यस्ता कम्युनिस्ट कम्युनिस्ट हुँदैनन्। घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको भनेर गीत गाउँदा पटक पटक जेल पर्ने मान्छे मै हो।
त्यही राजतन्त्रकालमा।
अनि के त
तर अहिले त अहिलेका शासकलाई लुट कान्छा लुट भनेर गीत गाउन पनि पाइएकै छ, चोर देश छोड भन्दा पनि पाइएकै छ।
होइन, तपाईँ जे गर्नुहोस् न, जे गर्नुहोस्, राज्यलाई कर तिर्नुहोस्, व्यापार व्यवसाय गर्नुहोस्, देशको संविधान मान्नुहोस्।
देशको संविधान मान्नुहोस्। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ विशेष संवादका लागि। यतिखेर चर्चित राजनीतिक विश्लेषक वामपन्थी नेता हिरालाल भुजेल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
नेपालको राजनीति पछिल्लो समय चाहिँ तरल अवस्थामा छ, उथल पुथल हुनेवाला छ भन्दैछन्। एकातर्फ राजावादीहरू उर्लिएर आइरहेका छन्, एकातर्फ माओवादीहरू पनि मधेसदेखि अब उठिरहेको छ। हेर्नुहोस्, प्रचण्डको लहर फेरि 64को लहर आयो भन्दैछन्। यही बीचमा प्रचण्डले चाहिँ अहिलेका चर्चित 84का प्रधानमन्त्री भनेर बालेनलाई जसरी जनताले भनिरहेका छन्, बालेनको घरमा गएर समेत प्रचण्डले अब हामी मिलेर यो देश बनाउँछौँ भनेर त्यो सन्देश दिए। हेर्नुहोस्, एकातर्फ राजावादीहरू पनि उर्लिरहेको अवस्था छ। यो घटनाक्रमलाई सरले कसरी हेर्नु भएको छ? तपाईँ त अब लामो समय राजनीति गरेको व्यक्तित्व हो।
अब 52 सालभन्दा उता प्रचण्ड थिएनन् होइन, कृष्णबहादुर महरा लगायत 9 जना सभासद हुनुहुन्थ्यो त्यहाँभित्र। उहाँहरूलाई त्यो मन नपरेर होइन, यो संविधान मन नपरेर फागुन 1 गते जनयुद्ध घोषणा गरेर 52मा हजारौँ मान्छेहरू मर्न तयार हुन्थे।
52।
त्यस्तो खुबी भएको नेता हो प्रचण्ड। यदि प्रचण्ड यो देशमा छैनन् भने छ नि होइन, फेरि अरू नराम्रो छन् राम्रो छन् त उनीहरूको पाटो रह्यो, तर यो देशमा प्रचण्ड छैनन् भने
प्रचण्डको भिजनमा चलिरहेको देश
सुन, अनि हो त माओवादीकै बिचमा त छ देश चलेको छैन र।
कसरी?
अहिले फेरि प्रचण्डले देशले फेरि शान्तिपूर्ण जनविद्रोह खोजेको छ, देश र जनताले शान्तिपूर्ण जनविद्रोह खोजेको छ।
अच्छा,
त्यो क्रान्ति भनेको सांस्कृतिक क्रान्ति, त्यो क्रान्ति भनेको पहिचानको क्रान्ति, त्यो क्रान्ति भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणालीको क्रान्ति, त्यो क्रान्ति भनेको चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको क्रान्ति, त्यो क्रान्ति भनेको चाहिँ तपाईँको देशमा समृद्धिको ढोका खोल्ने क्रान्ति, त्यो क्रान्ति भनेको देशमा देश र जनताले अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान ल्याउने क्रान्ति खोजेको छ देशले।
प्रचण्डले पनि खोजेको छ त्यही।
अब प्रचण्डले खोजेको त्यही जुन बेलामा गर्नु पर्थ्यो।
पछिल्लो समय उहाँले भनिरहनु भएको छ कार्यकारी अब कुनै पछाडि फर्किने होइन, देश कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भनिरहनु भएको छ।
सर हो, म माओवादी होइन कि माओवादी भनेको चाहिँ के, कम्युनिस्ट त सबै एकता हुनु पर्यो क्या।
तपाईँ माओवादी त होइन नि।
जो कम्युनिस्ट छ सबको एक हो नि, हो नि।
होइन, कम्युनिस्टको सिद्धान्त नै संसारका श्रमजीवी वर्गहरू एक हौँ भन्ने हो नि त।
खोइ त यहाँ त एक भएन।
भएन।
एक नभएपछि सबैलाई मन्त्री नै चाहियो, सबैलाई कुर्सी नै चाहियो, सबैलाई काठमाडौँमा महलै चाहियो, सबको कम्युनिस्टको स्वाइनलाई लाली ओठा लाउनै पर्यो, गाडी चढ्नै पर्यो होइन, अनि ऐसाराम गर्नै पर्यो, प्लेन चढ्नै पर्यो। यस्ता कम्युनिस्ट कम्युनिस्ट हुँदैनन्। अब
ओके, म उसो अघि महोत्तरीमा जसरी प्रचण्ड काठमाडौँका मेयर बालेनको घरमा जानुभयो, उहाँको पुर्ख्यौली घरमा गएर उहाँले के भने त्यो विषयमा जोड्दै थिए, त्यो एकदम अहिले भाइरल विषय बनिरहेको छ। प्रचण्डले जसरी भनौँ कसैले राजा चाहियो कसैले राष्ट्र चाहियो भनिरहेका बेला होइन, जसरी स्वतन्त्र मेयरहरू उदाए भनौँ, स्वतन्त्र जनप्रतिनिधिहरू उदाए, उनीहरूले भनिरहेको चाहिँ अब देशमा कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री चाहियो भनिरहेको बेलामा प्रचण्डले पनि अबको पछाडि फर्किने होइन कि अगाडि फर्किनका लागि कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भनिरहेको बेलामा प्रचण्ड स्वयं बालेनको पुर्ख्यौली घरमा गएर अब बालेनसँग मिलेर यो देश बनाउँछौँ भन्नुको तात्पर्य सन्देश के हो?
यो सन्देश के हो भने नि, प्रचण्ड माहिर मान्छे हुन्, अरू दलले नयाँलाई ठाउँ दिँदैन, तर प्रचण्ड विवेक पुऱ्याउने के भन्यो भने नि, सुन्दर बगैँचामा फुलेका फुलहरू हुन् भन्ने प्रचण्ड है।
गणतन्त्रको सुन्दर बगैँचामा हर्क, बालेन, गोपी हमालहरू फुलेका सुन्दर फुल हुन् भनेर
अब यो गणराज्यको सुन्दर बगैँचामा फुलेका फुल को को? गोपी हमाल, हर्क साम्पाङ, बालेन शाह लगायत रवि लामिछाने पनि हो भन्नुहोस्, लगायत उनका 21 जना सभासद पनि भन्नुहोस्, ती पनि यो संहिताको नयाँ फुलबारीमा फुलेका फुलहरू हुन्।
हर्क, बालेन, रवि लामिछाने पनि भने नि नयाँ नै हुन्।
त्यो कसले मन पराउँदैन, त्यो फुलको गन्ध कसले मन पराउँदैन, जो हिजोदेखि खाइपाई आएको छ त्यो एउटा वर्ग होइन, त्यो वर्ग दुश्मन भन्छ त्यसलाई, त्यो भनेको काङ्ग्रेस र एमाले
अहिलेको त प्रधानमन्त्रीज्यूसँग त बालेनको सिधा टक्कर छ नि,
है। त्यो एउटा प्रधानमन्त्री जस्तो हाई प्रोफाइलको मान्छेलाई बालेनसँग त्यसरी गरिरहनु पर्ने त्यो कुनै कुरै छैन होइन।
एउटा मेयरसँग हेर्नुहोस् त।
एउटा मेयर त अब मेयरसँग गर्नुपर्ने त्यो केपी शर्मा ओलीले बालेनसँग होइन त्यो गरेको छैन, त्यो गरेको पनि छैन, गरेको पनि होइन। हाम्रो बुझाइ पनि कमजोरी हुनसक्छ होइन। त्यहाँ
महासचिव, नेकपाका महासचिवले स्ट्याटस लेखेर होइन, तपाईँको प्रधानमन्त्रीज्यूले पनि सार्वजनिक अभिव्यक्ति दिनुभएको छ त बालेनको विषयमा।
हो खानै पुग्दैन भनेको के के भनेको थाहा छ मलाई।
अनि हेर्नुहोस् त।
सुन्नुहोस्, अब बालेनको अलिकति कुरा गरौँ न म। मेरो दिदीको घर लालगढमा है, उहाँको घर पनि त्यही नजिकै हो, बुझ्नुभयो। अब उहाँको बुबा चाहिँ थाहा छ, आयुर्वेदको डाक्टर है,
तपाईँको चिनजान छ, तपाईँ पनि आयुर्वेदिकै विज्ञ हो।
चिन्जान होइन, सँगै काम गरेको विज्ञ होइन, आयुर्वेदको डाक्टर हो, बुझ्नुभयो।
उहाँको बालेनको बुवा।
बुबा म पनि हामी सँगै हो, सँगै काम गरेको हामी, बुझ्नुभयो।
ए ए
के गरी बुझ्नु पर्यो भने नि तपाईँले आयु र वेद उहाँको बुबाले उहाँ गाउँ गाउँमा जस्तो म फ्री गर्छु नि, मेरो गुरु नै हो, मेरो गुरु पञ्चायती कालको होइन, बाजेको पालादेखि नै।
उहाँ त नेता पनि हुन् नि उहाँको बुवा त पञ्चायतकालको।
अहिले नै उहाँको 80-90 बिघा जमिन छ।
जमिनदार हुनु तराईको।
गाउँपालिकाको अफिस उहाँकै घरमा छ, बनाएर दिएको। प्रहरी प्रशासनको अफिस उहाँकै घरमा छ। त्यहाँका सारा ती गरिब मान्छेहरूलाई उहाँले निःशुल्क खाना पाएन भने खाना दिने, लाउन पाएन भने लाउन दिने, त्यस्तो खालको मान्छे हो है।
पुरै समाजसेवी होइन। तर प्रचण्डले नि यही बेलामा तराई मधेस जागरण अभियान चलाइरहेको बेला र कार्यकारी राष्ट्रपतिको कुरा पनि प्रचण्डले भनिरहेको बेला बालेनको पुर्ख्यौली घरमा गएर अब बालेन र हामी मिलेर देश बनाउँछौँ भन्नुको भित्री सन्देश चाहिँ राष्ट्रपतिको, अबको कार्यकारी राष्ट्रपतिको रूपमा बालेनलाई अघि सार्छन् प्रचण्डले?
त्यो प्रचण्डले त्यो बुझिया छ हो, सार्दैन त्यो चाहिँ सम्भवको कुरा भएन होइन।
कहीँ न कहीँ ठाउँ दिन्छन्
सुन्नु न, ठाउँ दिनु त सभासद बनाउलान्, के गर्लान्, सभासद बनाउन लायकको मान्छे बालेन हो नि त फेरि होइन।
होइन? यो देशै हाँक्न सक्छन् नि बालेनले,
त्यो चाहिँ सम्भव छैन, त्यो सम्भव छैन।
किन?
यो टिनेजरको मान्छेले बोलेर मात्रै पनि हुँदैन, बुझ्नुभयो कि भएन?
अलिकति पाको चाहियो मान्छे, पाकोले त देश डुबायो नि सर।
पाएको नै चाहियो नि,
हेर्नुहोस् त, भ्रष्टाचारले चुर्लुम्म छ, डुबेको छ देश।
पाएकोले देश मात्रै होइन, होइन होइन, त्यसरी नबुझौँ हजुर, त्यसरी नबुझौँ। देश डुब्यो होइन, जहाज डुब्यो भने जहाज त निकाल्नु पर्यो नि होइन, निकाल्नु पर्यो नि, टुक्रा भयो भने निकाल्नु पर्यो होइन र होइन।
हो पर्यो।
त्यसको हामीले बुझ्नु चाहिँ के पर्यो भने राजनीति चाहिँ यस्तो विषयवस्तु हो, नेपालमा राष्ट्रपति कसलाई बनाउने भन्ने कुरा चाहिँ नेपाली जनताको हातमा छैन, नेपालको सरकार कसलाई बनाउने भन्ने कुरा नेपालको नेताहरूको हातमा छैन क्या सर, यो पनि बुझ्नुपर्छ है।
तर नि सर, यहाँले यस्तो भनिरहँदाखेरि एकातर्फ केन्द्रमा सिधा बालेन भर्सेस केपी ओली, बालेन भर्सेस एमाले को द्वन्द्व भनौँ न, वार चलिरहेको बेला प्रचण्डले बालेनको पुर्ख्यौली घरमा गएर बालेन हामी मिलेर देश बनाउँछौँ भन्नुको त गम्भीर सन्देश छ नि सर भित्र।
यो मेयर बनेको जस्तो होइन, त्यो सन्देश मात्रै नबुझ्नुहोस्, त्यहाँभित्र खतरा चालबाजी पनि छ पनि भनेर बुझ्नु पनि पर्ने होला नि त। बालेन पनि यस भन्नुपर्ने होला नि त।
बालेनले त कहिले तपाईँले प्रचण्डलाई गाली गरेको देख्नु भएको छ? कहिले प्रचण्डका विरुद्धमा स्ट्याटस लेखेको देख्नु भएको छ बालेनले?
बालेनलाई सबैभन्दा राम्रो, रवि लामिछानेलाई सबैभन्दा राम्रो होइन, राष्ट्रिय प्रजातन्त्र सबलाई मिलाएर लान सक्ने मान्छे भनेको प्रचण्ड नै हो। त्यसै भएर प्रचण्ड बाहेक यो देशमा प्रचण्ड छैन भने तरकारीमा नुन नभएको जस्तो हुन्छ यो देशमा।
हो, त्यही भएर कतिपय जनताले अहिले कसरी पनि विश्लेषण गर्दैछन् भने प्रचण्ड बालेनको पुर्ख्यौली घरमा गएर मिलेर सँगै जान्छौँ भन्नुको अर्थ चाहिँ कार्यकारी अब चाहियो भनिरहेका छन्। प्रचण्डले चाहिँ ल युवालाई म देशको जिम्मा दिन्छु भनिदिन सक्छन् नि सर,
त्यो कुनै ठुलो कुरो भएन नि त, तर त्यो ठाउँमा पुग्नलाई भोलिका दिनका कुरा हुन्, भविष्यका कुरा हुन्, होइन?
त्यो सम्भावना छ भन्ने हो,
त्यो सम्भावना त तपाईँको पनि छ, मेरो पनि छ, उहाँको पनि छ, सबैजना नेपालीको यो व्यवस्थामा सङ्घीयताको सुन्दरता भनेकै यो व्यवस्थामा जनताको छोरो राष्ट्रपति बन्न पाउने व्यवस्था हो, होइन त?
छ नि यो व्यवस्थामा। हो हो। डाक्टर हिरालाल भुजेल पनि भोलि यो देशको कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री हुन्छ यो व्यवस्थामा।
मेरो पनि अधिकार छ, मेरो अधिकार छ, होइन?
हो।
श्वेत अधिकार सहितको संहिता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, होइन?
हो
म त्यो लेभलको मान्छे हो। म त 2033 सालदेखि
हो हो हो, त्यही त, त्यो व्यवस्था तपाईँलाई, यो व्यवस्थाले तपाईँलाई दियो नि त्यो अधिकार।
होइन, यो यही व्यवस्थाले दिएको। हामी जस्तै जनताका सपुत कर्मवान सपुत आमाका छोराछोरी सहित भनेर आएको व्यवस्था हो यो संहिताको भनेको। यो माइती घरमा उफ्रिँदैमा राजा आउँदैन, माइती घरमा उफ्रिँदा राजा आउँदैन, आउँदैन, आउँदैन।
तर अब ओके, होइन, राजाको विषयमा हामी एकछिनमा आउँछौँ, राजतन्त्रको विषयमा एकछिनमा आउँछौँ, बालेनकै विषय जोडौँ।
ठिक छ।
जस्तो पछिल्लो समय सरकारले भनौँ महानगरलाई एउटा हाकिम नपठाइदिएर बालेन समस्यामा छन्। हेर्नुहोस्, सामान्य कर्मचारीले तलब खान पाएको छैन, स्वयं बालेनले तलब खान पाएको छैन, अन्य कार्यालयका काम कारबाहीहरू प्रभावित भइरहेका छन्। योलाई के भन्नुहुन्छ?
देश लुटेर खाने महल बनाउनेले गरिबको पेटमा लात्ती हानेको यो। त्यतिमा तपाईँको प्रश्नको जवाब सकियो होला। देश लुटेर गरिब जनतालाई 26 खरब भन्दा माथि ऋण लगाएर नाङ्गा जनता वरिपरि राखेर अभिवादन भनेर हिँड्ने गद्दारहरूले गरेको यो। एमाले कम्युनिस्ट होइन नि, शोषक सामन्ती पार्टी हो एमाले
किन किन होइन? नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दैनन्?
भन्छन्, शब्दमा भनेर भएन नि, सारमा हुनु पर्यो नि।
होइन, बालेनसँग चाहिँ किन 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 यो
तपाईँ अब ट्रम्पले यो एनजिओ आइएनजिओ यो पैसा मात्रै रोकोस् त, एमाले जिरो।
कसरी?
अहिले एमाले 84 हुन्छ नि, एनजिओ आइएनजिओ यो सहकारी
होइन, ट्रम्पले एनजिओ आइएनजिओ चाहिँ नेपालमा सञ्चालन गर्नका लागि त्यो प्रोजेक्टहरू दिएन भने एमाले कसरी खतम हुन्छ?
खतम हुन्छ।
किन, कसरी?
अब यिनीहरूको ओटमुख सुकिसके, एउटा बाख्रा पाटोको 5 लाखसम्म पैसा असुल्थ्यो,
एमालेका एनजिओ छन् भन्न खोज्नु भयो, त्यो एमाले गर्यो त अनि?
कसले गरे त? एनजिओको पैसा ल्याउने, बाख्रा पाठोको मूल्य 5 लाख पुग्ने, अनि गरिब जनतालाई ऋण लगाइदिने, अनि कार्यकर्ता पोस्ने गर्ने एमाले नै हो। एनजिओ आइएनजिओ चलाउने को? एमाले र काङ्ग्रेस हो, बुझ्नुभयो? माओवादीको त यस्तो छैन, प्रजातन्त्र पार्टीको पनि छैन, होइन? अलिअलि त्यो हिमानीको के के होला त्यो थाहा छैन, नभए विदेशबाट बयर बोको ल्याउने, बोको ल्याएर अनि त्यो बोकोको मूल्य चाहिँ 10 लाख राख्ने, 15 लाख राख्ने, होइन? बाख्रो चाहिँ नदिने, बोको मात्रै काटेर खायो धादिङमा, बोको काटेर खाइदियो, बोको छैन, बोको मात्रै छ, बाख्रो छैन, बोको करा करै गर्ने, होइन?
बोकोले मात्र त भएन, बाख्री चाहियो,
अनि बोकै काटेर खाइदियो, त्यस्तो नि एमाले त। अनि त्यही बाख्रो त छैन, मान्छेले बोकै लाउने आएन बाख्रो, है?
बाख्री हेरे हेरे।
अनि त्यसरी खाएको नि। अब त्यो बुझ्नु पर्यो नेपाली जनताले, त्यो बुझ्दैन। अब त पैसा नभएपछि त चुनाव जित्दैन नि, बुझ्नुभयो?
त्यसो भए अहिले बालेनलाई चाहिँ अहिलेको ओली सरकारले दुःख दिइरहेको लाग्दैन तपाईँलाई? हाकिम नपठाएर हेर्नुहोस् त, 4 महिनादेखि तलब खान पाएका छैनन्,
त्यो उसले पठाउँदैन,
अनि महानगर ठप्प हुन्छ त काम, अनि कसरी महानगरको काम कारबाही कसरी चलाउने त अनि हाकिम नभइकन ठप्प हुन्छ?
किन पठाउने नि? उसको विरोधी चल्दैन, ठप्प पार्ने।
अनि बालेन चुप लागेर बस्ला नि त।
त्यही त, कि उसको पार्टीमा जानु पर्यो, होइन भने विरोधीले गर्ने त्यही हो, त्यही स्ट्रगल गर्नु पर्यो।
ए मतलब आफ्नो पार्टीमा ल्याउन यसरी न्याकिरहेका हुन्?
हो, अहिले लो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन चाहिँ होइन एमाले चाहिँ एकता गर्ने भनेर भन्नु नि त,
अच्छा,
के के चाहिन्छ त्यही त दिन्छन् केपी शर्मा ओलीले।
त्यो रणनीति हो अहिले।
हो, के के चाहिन्छ त्यही दिन्छ। लो राष्ट्रिय स्वतन्त्र पार्टी एमाले पार्टी एकता गरोस् त। त्यो रवि अहिले भर्खरै उप प्रधानमन्त्री सहित चाहिँ तपाईँको उप प्रधानमन्त्री सहितै गृहमन्त्री दिन्छन् केपी शर्मा ओलीले, म लेखेर दिन्छु।
तर हाकिम पठाउँदैनन् अहिले महानगरमा।
किन पठाउने भने
तर जनताले त यहाँ अब हामी बालुवाटार घेर्छौँ भन्दैछन्, बालेनलाई दुःख दिने भनेर।
जनता कहाँ छ त यहाँ?
हेर्नुहोस् त,
कहाँ छ जनता?
काठमाडौँमा ओर्लिन्छन् त जनता, बेला बेला आउँदैनन्।
कहाँ जनता छ काठमाडौँमा? अझ त्यो पेट्रोल हालेर लिएर गएको मान्छे हुन्थे। एमाले पनि त्यही हो, काङ्ग्रेस पनि त्यही हो, होइन? अब मेरो छोरो के हो भने मेरो छोरो गइरहेको थियो मोटरसाइकल चलेर, अब कति पैसा दियो है निराजन के अब उसका 40-50 जना साथी छन् सबै सङ्गीतकर्मी, त्यो पो गइरह अब ऊ केही पनि होइन आन्दोलनमा।
ए राजावादीको आन्दोलनमा हिजो।
त्यस्तो छ अब।
ओके, अब यो राजावादीको उसमा हामी प्रवेश गरौँ। अब पछिल्लो समय चाहिँ मान्छेले राजा आइहाल्छ भनिरहेका छन् होइन, आउने नै हो त? तपाईँलाई के लाग्छ?
हो आउने जाने। अस्ति पोखरा गएर पनि काठमाडौँ आउनुभयो होइन। तपाईँ राजै भन्नुहोस् न, राजालाई किन नराम्रो भन्नुहुन्छ? सर्लक्क सत्ता छोडिदिएको राजा यहीँ छन्, 47 सालको संविधानले नै राजा छन् भनेर लेखेको छ त्यहाँ। तपाईँलाई भन्छु
तर दलहरूले हामी धेरै फिटमेन्ट नगर्नुहोस्, तपाईँलाई बोल्ने अधिकार दिएको छ लोकतन्त्रले, पार्टी खोलेर आउनुहोस् चुनाव लड्न भन्नुभयो त, तर धेरै तपाईँले टट्टर गर्नुभयो भने नागार्जुनबाट पनि लखेट्न नपरोस् भनिरहेछन् त नेताहरूले, दलका नेताहरूले।
कसले कसले नेताहरूले आफू चाहिँ राजालाई, म चाहिँ राजालाई बाहिर लखेट्ने यस्ता गलत कुराकानी गर्नु हुँदैन, किनकि राजाले पनि जनताले सोचेर कर तिरेर बसेका छन्, बुझ्नुभयो?
तर जनतै सर आउनु पर्यो नि त, यदि पोलिटिक्स गर्ने हो भने राजनीतिक दल खोलेर आउनुहोस् भन्यो त।
नागरिक सोचेर बसेका छन्। अब दल खोल्नलाई राजाले त्यो चाहिँ राजालाई नै सोध्नुपर्छ, मलाई सोध्ने होइन, होइन।
होइन, तपाईँ पनि नेता हो नि, एउटा नेता हो नि, तपाईँले विश्लेषण गर्नुहुन्छ।
तर राजा सुन्नु न, राजा यो देशमा, यो नेपालमा अब राजा यी जति पनि आन्दोलन गरेका मान्छेहरू, तपाईँ एउटै कुरो बुझिराख्नुहोस्, ब्याङ्कको ऋण लाएर तिर्न नसकेर गुन्डागिरी गरेर दरबारमा कब्जा गर्न हामी हिन्दू राज्य ल्याउँछौँ भन्छ। हिन्दू भने के?
धर्म,
हिन्दू राज्य, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्छ, राजा हो देश बचाउ भन्छ।
राजा हो देश बचाऊ।
एउटा दलितको छोरो राजा हो देश बचाउ भन्छ, अनि एउटा आदिवासी जनजाति राजा हो देश बचाउ भन्छ। भन्न चाहिँ भन्छ। वीरेन्द्रको वंश नाश गर्दा यी ठेट्नाहरू कहाँ गएको थिए? खोइ त खोज्या,
तर भन्दैनन्, वीरेन्द्रको हत्यारालाई पत्ता लगाउनुहोस् भन्दैनन्, त्यसका लागि आन्दोलन हुँदैन।
त्यो खोज्नु परेन हजुर, त्यो भन्नु परेन। त्यसको लागि आन्दोलन खोइ, त्यो हो राजावादी। वीरेन्द्रको हत्यारा पत्ता लगा, होइन भने म तेरो सिंहदरबार जलाइदिन्छु भन्ने कुनै निस्क्यो?
हो, त्यो असली राजावादी हो, त्यो असली राजावादी हो।
मेरो राजा त्यो असली राजावादी हो। बरु मलाई गोली हान, मेरो राजा कसले मारो, राजा वीरेन्द्र कसले मारो, त्यो हत्यारा पत्ता लगा, होइन भने तेरो म जलाइदिन्छु भनेर नारा लाउन सक्ने को? यी सबै खाजावादी पनि एउटा राजावादी
ए, तपाईँले एउटा गजबको कुरा गर्नुभयो है, त्यो मात्रै असली राजावादी होइन हो त।
हो कि होइन भन्नु न, हो कि भन्नु न। एउटा छोराले बाउ मार्दाखेरि मेरो बाउ कसले मारो भनेर खोज्दैन भने खोज्दैन, त्यो छोरा हुन्छ, त्यो राजावादी हुन्छ।
खोजनीति गर्दैन भने के छोरा भयो?
यी सबै पद प्रतिष्ठा होइन पाइन्छ कि भनेर, न राजा आइहाल्छ कि भनेर हिँडे हुन् होइन। यिनीहरू कोही राजावादी होइन। त्यो राजा ज्ञानेन्द्रलाई राम्रो थाहा छ, राम्रो थाहा छ। राजा ज्ञानेन्द्रलाई मैले राम्रोसँग चिनेको मान्छे हुन् र उहाँको सचिव नै हुनुहुन्थ्यो, उहाँ बानेश्वरमा बस्नुहुन्छ, उहाँको घरमा पनि म देउसी खेलेर आएको मान्छे हो।
होइन, तपाईँ त जनकलाकार पनि हो, तपाईँले त कहीँ न कहीँ।
खैर म एउटा कलाकारको नाताले गएको है, कलाकारको नाताले गएको, म राजावादी भएर गएको होइन फेरि, बुझ्नुभयो होइन। उहाँको आमा दुरु दुरु रुनु भएको थियो, हामीले त्यो गीत गाउँदा मैले भट्ट्याउँदाखेरि यो पनि थाहा छ मलाई, बुझ्नुभयो।
त्यसो भए राजा यो देशमा आउँदैनन्, अहिले पोखरा हुनुहुन्छ, पोखराबाट काठमाडौँ चाहिँ आउँछन्।
राजा आउनलाई अब पोखरा जाने, काठमाडौँ आउने, भुटान जाने, काठमाडौँ आउने, दिल्ली जाने, काठमाडौँ आउने, उहाँको घर यहाँ छ नि। म अस्ति भर्खर उदयपुरबाट यहाँ आएँ, अस्ति उदयपुर गएँ, अहिले काठमाडौँ आएँ।
त्यही हो ज्ञानेन्द्र शाहको पनि,
त्यही उहाँ एउटा नागरिक हो, उहाँले राजनीति गर्नुपर्छ भने उहाँ राष्ट्रपति हुन पाउनुहुन्छ, उहाँले दल खोलेर चुनाव लड्नुपर्छ, राष्ट्रपतिमा जिताइदिन्छौँ नि त हामी।
एउटा राजा भएको मान्छे अनि कहाँ दल खोलेर त्यो राष्ट्रपति बन्छ त सर?
अनि देशको संविधानले त्यही भन्छ हजुर,
के गर्नु होइन, कि संविधानले पाल्नु पर्यो?
कि संविधान जलाउनु पर्यो, फाल्नु पर्यो। संविधान फाल्नलाई दुई तिहाई भएर पनि पुग्दैन, दुई तिहाई भएर पनि पुग्दैन क्या, तिन तिहाई भएर पनि पुग्दैन क्या।
पुग्दैन। त्यसो भए अहिले सडकमा आएका राजावादीहरूले जे गरे पनि के हुनेवाला छैन,
त्यो सुन्नु, सेना छुन पाइँदैन, सेनाले को गर्न सक्दैन, सम्भवै छैन नेपालमा होइन।
सक्दैन, त्यो सम्भवै छैन नेपालमा।
सेना, मुद्रा र राष्ट्रियताको सवालमा बोल्न पाइँदैन, अनि राजा आउँछ? राजतन्त्र रको कुरा पनि निकाल्न पाइँदैन। अब खैर
तर सडकमा त मान्छे आए नि, हजारौँ मान्छे आए,
त्यो उसको अधिकार हो, उसको अधिकार हो, राजा आऊ देश बचाऊ भन्न पायो।
पायो।
सङ्घीयताको सुन्दरता भनेको यही हो।
लोकतन्त्र गणतन्त्रको सुन्दरता यही हो।
हो, यही
तर हिजोको दिनमा त हेर्नुहोस् न, राजतन्त्र भएको बेला चाहिँ दललाई प्रतिबन्ध लाउँदाखेरि यसरी राजतन्त्रका विरुद्ध त्यो बेलामा नारा लगायो भने सिधै गोली हानिन्थ्यो त,
हो नि, त्यही त भने नि त सङ्घीयताको, लोकतान्त्रिक सङ्घीयताको सुन्दरता भनेकै यही हो।
भनेको यही हो।
हिजो राजाले त गोली हाने हो नि, होइन?
होइन त? हिजो राजतन्त्र कालमा त तपाईँको न दल खोल्न पाइन्थ्यो, राजतन्त्रको विरोध गर्ने बित्तिकै सिधै गोली हान्ने आदेश थियो।
सर सुन्नुहोस्, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको भनेर गीत गाउँदा पटक पटक जेल पर्ने मान्छे मै हो।
त्यही राजतन्त्र कालमा।
अनि के त
तर अहिले त अहिलेका शासकलाई लुट कान्छा लुट भनेर गीत गाउन पनि पाइएकै छ, चोर देश छोड भन्न पनि पाइएकै छ।
होइन, तपाईँ जे गर्नुहोस् न, जे गर्नुहोस्, राज्यलाई कर तिर्नुहोस्, व्यापार व्यवसाय गर्नुहोस्, देशको संविधान मान्नुहोस्, होइन?
देशको संविधान मान्नुहोस्,
तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्,
होइन मान्दिन पनि भन्न पाइयो, त्यो पनि अधिकार छ त।
होइन? नमान्नु नि पाइन्छ नि। जे जस्तो म मान्दिनँ, मलाई त अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको चाहिँ संविधान, राइट टु रिकलको व्यवस्था, पूर्ण निर्वाचन प्रणाली, समानुपातिक, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, त्यो गर्न त पाइयो नि त।
त्यो चाहियो भनेर आन्दोलन गर्न पाइयो।